नमस्कार, गुड मर्निङ सबै मेरा दर्शकहरूमा। म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई 40 वर्ष कटेकोहरूलाई कसरी ब्रेनलाई चाहिँ इम्प्रुभमेन्ट गर्न सकिन्छ, कसरी बुस्ट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब मैले तपाईहरुलाई सुरु गर्छु आजको भिडियोतर्फ। स्पेसल्ली आजको भिडियो चाहिँ मैले हाम्रो ब्रेनले चाहिँ कसरी 40 वर्ष कटिसकेपछि मेमोरी कम हुँदै जान्छ भन्ने बारेमा पूर्ण रूपमा केन्द्रित रहनेछ। स्पेसल्ली जब हाम्रो एज ओभर 40 हुन थाल्छ त्यसपछि हाम्रो ब्रेनको भल्युम चाहिँ प्रत्येक 10-10 वर्षमा 5%ले घट्दै जान्छ। त्यसले गर्दा चाहिँ हाम्रो विभिन्न फङ्सनहरूमा चाहिँ न्युरो ट्रान्समिटरहरूमा त्यसपछि मेमोरीमा चाहिँ समस्या आउन जान्छ। खास मेन कारण भनेको चाहिँ एउटा भनेको चाहिँ स्पेसल डोपामाइन रिसेप्टर भनेको हाम्रो डोपामाइन शरीर ब्रेनले लिने चाहिँ रेट कम हुँदै जान्छ। त्यसले गर्दा पनि हामी ह्याप्पी हुन सक्दैनौँ, हाम्रो चाहिँ रिल्याक्सेसन कम हुन थाल्छ। त्यसै गरी फेरि निद्रा पनि कम हुन थाल्छ त्यही कारणले गर्दा। त्यसै गरी फेरि अर्को कारण भनेको चाहिँ अर्को भनेको चाहिँ एसेटिलकोलाइन भन्ने चाहिँ एउटा सिन्थेसिस क्रिया हुन्छ त्यो न्युरो ट्रान्समिटरमा। त्यो पनि के हुन्छ भन्दा घट्दै घट्दै जान्छ, त्यसले पनि हाम्रो मेमोरी लस चाहिँ हुन थाल्छ बिस्तारै। त्यसै गरी फेरि अर्को भनेको चाहिँ प्रिफ्रन्टल कर्टेक्स भनेको यो अगाडिको ब्रेनमा चाहिँ हाम्रो मेन फङ्सन भइरहेको हुन्छ, त्यो फङ्सनमा पनि डिक्लाइनिङ हुँदै जान्छ। त्यही कारणले गर्दा चाहिँ हामीले स्पेसल्ली चाहिँ 40 वर्षपछि चाहिँ मानिसहरूलाई भुल्ने, त्यसपछि फेरि डाइमेन्सिया हुने अथवा फेरि अल्जाइमर हुने अनि विभिन्न प्रकारका बिमारहरू पनि हुन्छन् र त्यसपछि मेमोरी लस पनि हुन थाल्छ र हाम्रो निद्रा पनि बिस्तारै बिस्तारै कम हुन थाल्छ। त्यसको लागि चाहिँ रमाइलो र गुड न्युज भनेको चाहिँ यसलाई हामीले कम गर्न सकिन्छ। कसरी भन्दा पहिलोमा चाहिँ तपाईँहरूले बिस्तारै के टेक्निक लगाउने, पहिलो टेक्निकको लागि चाहिँ त्राटक क्रिया। मैले योभन्दा पहिला पनि भिडियो देखाइसकेको छु। एउटा ल्याम्प ल्याउनुहोस्, ठ्याक्क ल्याम्पलाई चाहिँ 3 फिट जति टाढा राख्नुहोस्, एउटा टेबलमा राख्नुहोस्। ठ्याक्क हाम्रो आँखाको र त्यो फ्लेम चाहिँ ठ्याक्क थोरै तल, माथि नराख्नु, थोरै तल अथवा सिधा राख्नुहोस्। त्यो चाहिँ ल्याम्पलाई चाहिँ गेजिङ गर्ने तरिका हो। त्यसमा चाहिँ ल्याम्पलाई पहिला माथिको ज्वालोमा हेर्ने, त्यसपछि तलकोमा, त्यसपछि बिचकोमा हेर्ने टेक्निकहरू हुन्छ। त्यो टेक्निकहरूले चाहिँ गर्दा हाम्रो आईको लागि मात्रै नभएर ब्रेनको कन्सन्ट्रेसन, फोकसलाई पनि राम्रो हुन्छ। यदि तपाईँले यो टेक भएन भने पनि तपाईँले बिस्तारै यसरी थोरै I pushup गर्न सक्नुहुन्छ। सास लिनुहोस्, सास लिनुहोस्, यसरी यसरी ल्याउनुहोस् है।
म यही भरे सन्चै राम्रो हुनुहुन्छ?
अब बिस्तारै फेरि
छैन नि जागिर त 2 वर्षदेखि बेरोजगार छु। 2 वर्षदेखि बेरोजगार छु। ऐन त भ्याइएको अब भ्याइएपछि।
अब बिस्तारै फेरि यसरी आँखालाई बन्द गर्नुहोस्। अब यसरी त्राटक क्रिया गरिसकेपछि तपाईँहरूले सेकेन्डमा चाहिँ तपाईँहरूले समवृत्ति प्राणायाम अथवा इक्वल इन्हेलेसन र एक्सहेलेसन गर्ने चाहिँ प्राणायाम गर्न सक्नुहुन्छ। बस्दा चाहिँ कुनै पनि एउटा सुइटेबल मेडिटेटिभ योगा पोस्चरमा बस्नुहोस्। मेडिटेटिभ योगा पोस्चरमा बसिसकेपछि तपाईँहरूले बिस्तारै ढाड सिधा गर्नुहोस्, सोल्डर ब्याक गर्नुहोस्, chin parallel ground, navel tuck in, tailbone tuck in गर्नुहोस् र बिस्तारै सास लिँदा चाहिँ तपाईँको यो डायफ्रामिक ब्रेदिङ, इन्टरकोस्टल ब्रेदिङ र क्लाभिकुलर ब्रेदिङ अथवा यिनी तिनटै ब्रेदिङहरू युज गरेर तिनी मसलहरूलाई चाहिँ फुलाइदिनुहोस्। सास फाल्दा चाहिँ तिनी तिनटै मसलहरूलाई खुम्चाइदिनुहोस् है। अब 5-5 सेकेन्ड म सिकाउँछु। सास लिनुहोस्, 1 2 3 4 5, सास फाल्नुहोस्, 1 2 3 4 5, सास लिनुहोस्, 1 2 3 4 5, सास फाल्नुहोस्, 1 2 3 4 5, सास लिनुहोस्, 1 2 3 4 5, सास फाल्नुहोस्, 1 2 3 4 5, सास लिनुहोस्, 1 2 3 4 5, सास फाल्नुहोस्, 1 2 3 4। यसैलाई अलि 5 मिनट 10 मिनट गर्नुहोस्। त्यसै पश्चिमोत्तासन पनि हाम्रो ब्रेन बुस्टरलाई, हाम्रो न्युरोप्लास्टिसिटीलाई विभिन्न बिस्तारै यसरी 1 2 3 4 यसरी 1
मेडिकल हल भित्र हो। नानी रामापुर हुनुभयो नि त माइत त।
बिस्तारै बिस्तारै।
के अरे, माइत हुनुभयो नि त रामापुर त। माइत त रामापुर भयो नि त, कलम्की रामापुर।
यसलाई पनि अलि 5 मिनट जति अथवा तपाईँले सक्नुहुन्छ भने यो आसना चाहिँ एकदमै राम्रो हुन्छ। त्यसपछि फेरि त्यस चौथो टेक्निकमा तपाईँहरूले एक पान्ना भए पनि, एक पेज भए पनि तपाईँले लेख्ने गर्नुहोस्, नोटबुक बनाएर लेख्ने गर्नुहोस्। दैनिकी लेखे पनि हुन्छ, स्टोरी लेखे पनि हुन्छ, अथवा दैनिक 10वटा पोजिटिभ राइट पोइन्टहरू लेखे पनि हुन्छ। त्यो लेख्ने हातले चाहिँ लेख्ने बानी गऱ्यो भने पनि हाम्रो ब्रेनको फङ्सन चाहिँ स्पेसल्ली राम्रो हुन्छ र कन्सटेन्टली हुन थाल्छ। त्यसपछि फेरि तपाईँले खानपानमा पनि ध्यान दिनुहोस्। खानपानमा चाहिँ ब्रेन बुस्टरहरू अथवा ग्रिनी र हरियो सागपातहरू धेरै राम्रो हुन्छ ब्रेनको लागि। त्यसपछि फेरि तपाईँले भिजाएको यो उसलाई आलमन्ड अथवा फेरि बदामलाई चाहिँ फोकेर बाहिर बोक्रा फालेर पनि खान सक्नुहुन्छ। त्यसपछि वालनट अथवा यो ओखर पनि एकदमै राम्रो हुन्छ। त्यसै गरेर फेरि फर्सीको बियाँ पनि एकदमै राम्रो हुन्छ। त्यसै गरेर फेरि तिल पनि एकदमै राम्रो हुन्छ। तिलले पनि हाम्रो ब्रेनलाई राम्रो गराउँछ, आबोगाडा। त्यस्तै गरेर फेरि ब्रेन बुस्टरका चाहिँ फुडहरू ओमेगा 3, एन्टिअक्सिडेन्ट र फ्याटी एसिडहरूले पनि ब्रेनको यसलाई चाहिँ एकदमै राम्रो गर्छन्। खानपानमा पनि धेरै ध्यान दिनुहोस् र सुताइमा पनि तपाईँहरूले लगभग 6 बजीभन्दा पहिला खानुभयो भने 9 बजीतिर सुत्नुहोस्, 1 घन्टा पहिला चाहिँ मोबाइल नचलाउनुहोस्। त्यसै गरेर फेरि 7 बजी खानुभयो भने 10 बजीतिर सुत्नुहोस् र 9 बजीभन्दा पछि चाहिँ नचलाउनुहोस्। र सर्केडियन रिदम अनुसार चाहिँ हाम्रो ब्रेनलाई चेन्ज गर्ने ट्राई गर्नुहोस् अथवा त्यही अनुसार चलाउने ट्राई गर्नुहोस्। त्यति गऱ्यो भने पनि हाम्रो विभिन्न ब्रेनलाई इम्प्रुभमेन्ट गर्न चाहिँ सकिन्छ, हाम्रो मेमोरी पावरलाई पनि बढाउन सकिन्छ भन्दै यो सानो प्रयास तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र तपाईँहरूले पनि थोरै थोरै भए पनि एप्लाई गर्दै जानुहोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, बाई बाई।